गाइज, के कस्तो हुनुहुन्छ तपाईँहरू? म सन्चै छु। आज फेरि नयाँ भिडियो लिएर आएको छु। आज चाहिँ हामी जानेछौँ डाँडागाउँ। अब के कस्तो हुन्छ, अब म पनि फर्स्ट टाइम जाँदैछु। अब यो अस्ति यो यसो म युट्युब यसो हेर्दै थिएँ, युट्युबमा यसो डाँडागाउँको बारेमा यसो हेरेँ र मन पऱ्यो, यसो कस्तो हुँदो रहेछ भनेर यसो आज दुई दाजुभाइ यसो घुम्न जाँदैछौँ। इन्जोय the video है, के कस्तो हुन्छ। गुगल म्याप हेर्दै गइरहेछौँ। बाटो त कन्फ्युजै छ, त्यही पनि यसो। अहिले चाहिँ हामी यो ग्वार्को फ्लाइओभरबाट कोटेश्वर हुँदै अनि त्यहाँबाट यो खोलाको बाटो हुँदै हुँदै चाबी निस्किन्छौँ। अब यो दिउँसोको यो 2:30 भएको छ। अब जाम त होला त्यो बाटो, तर हामी चाहिँ हेरौँ के कस्तो हुन्छ जाम पनि। यता चाहिँ बाटो मर्मत गर्दै रहेछ।
लामो जाम छ यता। ल अब गाइस फाइनली महाराजगञ्जको चोक आयो। अब गङ्गालाल हस्पिटल जाने बाटोमा लाग्यौँ हामी। त्यो एम्बुलेन्स आएछ, एम्बुलेन्सलाई साइड दिनु पऱ्यो। ल गाइस हो, हाम्रो गुगल म्यापले चाहिँ यो यहाँबाट छिर्नु भनेको देखाएको छ। हामी यहाँबाट छिर्छौँ। त्यसपछि यो सानो पुलबाट चाहिँ जानुपर्ने रहेछ। पुल क्रस गऱ्यौँ हामी। ल फेरि दुईवटा बाटो आयो, राइट हो कि लेफ्ट हो, खै यो बाटो ट्राई गर्छौँ है त। ल यो चट्टान हो कि पहाड हो, खतरा देखिँदो रहेछ। यो मार्बलको डाँडा जस्तो देखिँदो रहेछ, सेतो सेतो के हो यो। ल यहाँ चाहिँ एउटा भाइरल घर छ है, यहाँ खतरा रहेछ घर चाहिँ।
यहाँबाट माथि माथि।
ओइ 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 ओइ, केटीहरूले कस्तो ब्रेक हान्ने त। ल हामी यहाँ चाहिँ लेफ्ट लगाएर माथि लाग्यौँ। कहाँ पुग्ने हो खै यो। गुगल म्यापले पनि कहिलेकाहीँ चाहिँ धोका दिन्छ है। अब हामी हराएको जस्तो लाग्यो, हेरौँ।
तानेन, यो गाह्रो होला जस्तो यो बाटो, अर्को बाटो लाग्नु पर्ला जस्तो। तानेन, डोमिनारले तानेन है। ल साथी हो, हामी माथि जाने रुट चाहिँ क्यान्सल भयो। अब बाइक यहाँ हालेर चाहिँ अब त्यो बाइक त झार्नु पऱ्यो। अब अर्को रुट तलको बाटो लाग्छौँ, अर्को रुट लाग्छौँ है त।
हजुर, अनि यो माथि हाइटमा त्यो जाने यही बाटो हो कि अर्को छ? हजुर, तल पनि जान्छ कि?
यो माथिको बाटो चाहिँ तारेभिर जाने रहेछ। अब हामी चाहिँ तारेभिर नगइकन चाहिँ यो डाँडागाउँ भन्छन्, खोइ कहाँ हो डाँडागाउँ। अब तलको बाटो चाहिँ लाग्यो। अब हेरौँ कहाँ पुग्छ यो बाटो। अनि यो कुन बाइक हो, एक्सआर हो कि क्रस फायर हो? साउन्ड त खतरा आउँदो रहेछ ल। ए पिकअप पनि खतरा रहेछ त है। यताबाट चाहिँ भ्यू चाहिँ राम्रो देखिँदो रहेछ। अनि क्याफे, चिया स्पोट र क्याफे, यो के हो क्याफे रेस्टुरेन्टहरू पनि राम्रो रहेछ यता। अलिकति यहाँ चलपल रहेछ यो ठाउँमा चाहिँ। देखाउन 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 गाइस, के हो यो? बाइक हो कि स्कुटी हो कि के हो?
इभी साइकल रहेछ ल। ए डोमिना छ रेस पर है, खतरा कुदाएको है भाइले त। आमामा कति छ हाम्रो अलि ल 55को स्पिडमा कुदायो है। आमा यो पो किन्नुपर्छ के हो, सही छ त। उता एउटा स्कुल पनि रहेछ यो, कुन स्कुल हो खै यो। यहाँबाट लेफ्ट लाग्यो है। भाइको पछि पछि जाउँ एकचोटि, यो साइकललाई चाहिँ एकचोटि भेटाउनै पऱ्यो। के हो रहेछ यो, साइकल हो कि यो के हो, मोटरसाइकल हो कि?
40 हान्दो रहेछ हौ भाइले त। खाजा खाउ नि त, खाजा खाउ भने।
माथि भ्यू, माथि हाइटबाट चाहिँ भ्यू राम्रो आउँछ भन्ने कुरा यहाँ सुने। एकचोटि हेरौँ न माथि के कस्तो आउँछ, भ्यू कस्तो आउँछ। बाटो त ढलानै रहेछ।
क्यामेरा एकचोटि फ्लिप गरौँ है त, अब के कस्तो हुन्छ।
Awale Vlogs हो यो, क्यामेरा साथै ट्रेलमा। Travel, festival, lifestyle, memoryहरू फ्रेममा। Yeah. Moment moment कैद गर्छ खुसियालीले भरिएको। Awale Vlogs, Awale Vlogs, सपनालाई चलाएको। Yeah. पहाड पहाड बाटो खोलाको छेउ घुम्दै, कल्चरफुल नाचो मनैभरि पो समाउँदै, पिपलसँग हाँसो ठट्टा लोकको फ्लेभर, एभ्री डे एडभेन्चर Awale Vlogs behavior. जोने देखेको आकाश गोल्डन सनको लाइट, नेपाली भाइब वर्ल्डसम्म स्प्रेडिङ फिल सो ब्राइट। Awale Vlogs हो यात्रा कहिले रोकिँदैन, फेस्टिभलको बिचसँगै एनर्जी झन् झल्किन्छ। लाइफस्टाइलको स्टोरी छ हरेक दिन नै नयाँ। Awale Vlogs, Awale Vlogs, हाम्रो यात्रा यही त। Life is a journey, memories are goals. Awale Vlogs सँगै we explore more and more. Like, comment, subscribe गर्नुहोला। Comment, subscribe गर्नुहोला। Comment, subscribe गर्नुहोला। अनि subscribe गर्नुहोला। खोलाको साथै ट्रेलमा। Yeah. Lifestyle, memoryहरू फ्रेममा। Yeah. Moment moment कैद गर्छ खुसियालीले भरिएको। पहाड पहाड सपनालाई चलाएको।
ल साथी हो, अब हामी यहाँबाट चाहिँ बौद्ध जान्छौँ। बौद्धमा यसो खाजासाजा खाएर चाहिँ त्यहाँबाट चाहिँ घर लाग्छौँ। अहिले यो लगभग 5 बज्न लागेको छ। यो अहिले सनसेट हुन लागेको हुनाले चाहिँ अलि आकाश चाहिँ एकदम दामी देखेको छ। अब हेर्नु त पुरै बादल र टक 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 मिलेर टक्क सबै पुरै मजाको देखेको छ। ल हामी चाहिँ यहाँबाट छिर्छौँ। यो चाहिँ बौद्धको यो ब्याक साइडमा चाहिँ फुलबारी भन्ने ठाउँमा पुग्दो रहेछ। यहाँबाट चाहिँ अब उताबाट गयो भने चाहिँ जामसाम हुन्छ। अब त्यही त हो नि, अब बौद्धको अब जाम त्यही अफिस आवरमा तपाईँलाई थाहा छ रहेछ। यहाँबाट गयो भने ठ्याक्कै ब्याक साइड पुग्छ, तर साँघुरो बाटो छ, गलीसली छ, धेरैलाई थाहा नहोला। यो अब हामी चाहिँ यता साथीको घर यतै भएको हुनाले चाहिँ आउने जाने भएको हुनाले चाहिँ हामीलाई यो गली चाहिँ अब यसो चिनेको थाहा भएको हुनाले चाहिँ हामी यहाँबाट छिरौँ।
अहिले चाहिँ हामी यो बौद्ध स्तूपाको ठ्याक्क ब्याक साइडमा पुग्यौँ। अब हामी यहाँबाट स्ट्रेट गयो भने चाहिँ बौद्ध स्तूपाको ब्याक साइडमा पुग्छौँ। अब हामी चाहिँ राइट लाग्छौँ। अब यहाँ केमा नुडल्स खाने एउटा मिठो यहाँ रेस्टुरेन्ट छ। अब पार्किङको पनि सुविधा भएको हुनाले चाहिँ अब हामीले बाइक त्यहीँ राख्छौँ र अनि हल्का यसो बौद्ध स्तूपा यसो घुम्छौँ है। ओके, यहाँबाट चाहिँ लेफ्ट लाग्छौँ। सानो साँघुरो बाटो छ। ओके, यहीँ नजिकै हो क्याफे पनि। ल जाम छ त यहाँ फेरि। ओहो, यस्तो साँघुरो बाटोमा फेरि यहाँ गाडी आएको रहेछ है तेरिका। रेस्टुरेन्टको गेटैमा जाम पऱ्यो। मलाई चाहिँ केमा नुडल्स खाने, मिठो खाना पाउने चाहिँ रेस्टुरेन्ट यहीँ हो। ल यहाँबाट चाहिँ पार्किङ पनि ठुलो छ, हेर्नुहोस्। प्याक छ त पार्किङ पनि। ल हामी यहाँ एकछिन यहाँ खाजासाजा खान्छौँ। हामी खाजा खाँदै गर्दाखेरि चाहिँ अब तपाईँहरू यो च्यानलमा फर्स्ट टाइम आउनुभएको छ भने प्लिज सब्सक्राइब र लाइक कमेन्ट पनि गर्नुहोला। Okay, thank you for watching.
वाले भ्लग्स हो यो यात्रा कहिले रोकिँदैन।